यो चाहिँ मल्ली च्याउ हो। दही पारी भाउजू हेर दामी बनाए, म चाखेर जाने। मसँग अब धेरै। सो गाइज, आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म फेरि रोपाइ हिँडेको भनेर के गफ हान्नु, आज मेरो क्यान्सल है इमर्जेन्सी कामले। अनि त्यसपछि ठ्याक्कै म यहाँ डाइ घर आएको छु।
टाढा काट।
यता भाउजूले चाहिँ टक्क त्यो बनाउँदै हुनुहुन्छ, के अरे अचार। हान्नु भाउजू, यहाँ प्याज काट्दैछ भाइले, मैले पुरा छिलिदिएको। अनि यता हेर्ने टक्क भाउजूले आवटा किसिम बान्नु भयो के चाहिँ नरो दामी पकाउनु।
फेरि गफ लाग्न एक नम्बर हो।
हेर त पहिला एक काम छ, यहाँ ऐनामा हाल्नु।
हजुर कपाल फुलेर आँखा देख्नु छोड्छ देख्नु। त्यहाँ प्याज खोटल्ने पनि छ होला।
यसो गरेर
भाउजू हेर दामी बनाए, म चाखेर जाने। ओके
छैन भाउजू, अब ओइलामा हाल्ने हो।
हेर्नु त्यो चाहिँ पाक्नु सुरु है। भाउजूले कस्तो बनाउनु रहेछ ल हेरौँ।
तिम्रो खालका जस्तै
त्यस्तो नगर्नु, म त अलि ढल्छु नि पोक्लो प्रेसरले हानेर।
ढले ढल।
बुट बुट
यता आइज,
भाउजूले सहिलो त हुन्छ न, मैले गर्थेँ, मेरो यहाँ खुट्टा दुखेछ भाउजू हिजो त्यो गरेको।
तिमी थका हौ, बलेको रु तिमी।
चना हिजो चनाको पठाइदिनु भएन र, यो पठाइदियो कति मिठो नि त्यो चनाको त।
कति राम्रो टमाटरको अचार बनाएर पठाएको होइन।
कस्तो पिरो भएको म त त्यही आधा घन्टा ढलेर कौशलले पाऱ्यो।
हो, त्यस्तै पिरो अलिक हो नि। हेर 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 कान्छ, त्यो दुइटा हाल अब
दुइटा
यो पानीसँग नहाल्ने भाउजू।
पानीसित हाल्ने त यसो वाकेर हाल्दाको भुट्ने पो।
म चलाइदिन्छु बरु, लौ देखाउ भिडियो। मैले पनि काम गरेँ जस्तो गर्नु।
हो हो, त्यसो त्यो पानी चाहिँ हाल्ने न।
ल चलाउँदैछौँ है, तर यता भुटिरहनु पर्छ।
अलिकति फेरि पानी उ गर्ने हो।
यो चाहिँ अचार है गाइज, खेतालाहरूको लागि होइन भाउजू? हो साइला बाबु भन्नु त कति राम्रो सुनिला।
साइला हो।
भाउजूले रोक्सी नदिएर अलि टमाटर एक दिन दिन्छु भाउजू तपाईँलाई, यता बोतल लिएर यहाँ लुकाएर ओहो भाउजू भनेर यो भयो।
भयो
बिहा गर्छु भाउजू है, बिहामा अब एकचोटि
सिधा गरौँ यस्तो थारू तेर्सेर
बिहामा बरु है अब होइन भाउजू।
त्यहाँबाट बनाउँछु पारिहाल्नु।
हो हो, कान्छ हो। तिमीले के भन्न मन लाग्छ मलाई?
अलिकति हाँसो मजा गर्ने बानी छ त्यो, यो गाह्रो कुरो नमान्नु होला।
मान्दैन है, पारी काबर रुख्ने नाच्छौ तिमी त।
हो सही कुरा।
मलाई दिएको नुन फेरि अलिक ठिक्क है।
नुन त चक्क अलिक धेरै त हाल्नुपर्छ।
त्यही त यहाँ त सटाइदिएको छु, म फालिदिन्छु। ए
आज भाउजू आज यो खेटा गयो नि, अब म जिन्दगीमा जान्न त्यो दाइको खेटा भनेर आन्छ।
हजुर।
किन थाहा छ?
म त कस्तो भन्दै भन्ने गर्दा नि
मलाई थाहा छ,
यस्तो काम त कति गर्दैन यहाँ, हो किन भाउजू?
हो, साइलाले मलाई खिसी गरेको बोला नि।
खिसी गरेको नै।
साइला त साइला हो कि।
अलग अलग भिडियो बनायो त्यत्तिकै राम्रो भयो। के गर्नु अब, के गर्नु, राम्रो भएपछि हाल्नै पऱ्यो अपलोड। ल है त, यिनी पनि खेटा जाने रे हो किन? यहाँबाट चाहिँ के के देखिन्छ म देखाइदिन्छु है गाइस।
पनि हो, त्यसरी ढाक्ने।
हिजोको ठगाइले किसिम भएर आङ दुखेर यो पुरा सब दुखेछ कि शरीरलाई, बल्ल बल्ल उठेको आज। आज नजाने भइयो म के गर्नु हाँ? आज घरमा काम छ, भाउजू दाइ भाउजू अन्टी जाने बजार, त्यही भएर म जाने।
त्यही पनि
चट्ट बनाउनु है चाहिँ भन्नु र
तिमीले फेरि यहाँ खोर्सानी पिस्नु नआउँथ्यो।
खुर्सानी त पिस्दैन, मेरो त हात दुख्याएको छ यहाँ।
हो, बलेको त भयो।
लगाइ अहिले चाहिँ म घरतिर फर्किसकेँ। अनि त्यसपछि म चाहिँ होइन, आज मेरो भाग चाहिँ मेरो काकाको छोराले पठाए, कान्छो भाइलाई। अनि आज फिक्स भनेको शरीर पनि यस्तो दुखेछ नि, यता हेर्नु न, हिजो पुरा यो दाइ आउनु भएन खली गाउँको। त्यसपछि एकजना तिनजनाले यस्तो भारी पऱ्यो नि काम गर्न पनि। छ सातवटा खेतमा अलि लगाइयो। त्यसपछि छेउकुना खन्ने र काल्लाहरू अलिअलि टाँस्ने गरेर त्यही भएर लास्ट हात हेर्नु न, हात फोरा पर्ने जस्तो। खाना आज दाइ भाउजू तल बजारतिर झर्नुहुन्छ अरे। सो त्यही हो, भाइले पठायो, म चिया सिया खाएर आएँ। आज म घर सर हेर्नुपर्ने हुन्छ, थकाइ पनि छ, थकाइ पनि लागेछ। भिडियो सिडियो एडिट गर्छु, सब अपलोडिङ गर्छु, पब्लिक गर्न बाँकी छ। अहिले चाहिँ बेलुका हुन लागिसक्यो होइन। म चाहिँ कहाँ जान लागेको भन्दाखेरि मारी झोला भिरेर हिँडेको। कहाँ जान्छु म, हतार छ कि एकदमै। मेरो लोकेसनमा आइसकेँ। अनि त्यसपछि म यहाँ किन आएको भनेर तपाईँहरूले अब थाहा पाउनुहुनेछ, तपाईँहरूले अब थाहा पाउनुहुन्छ है। यो बाँसको झारीमा म के खोज्दैछु भन्ने कुरा। चरा यही होला कि यार। हाम्रो त गाउँघरमा चराहरू बास बस्दो रहेछ। गाइस नभेटिला है, खोज्दैछु म। यहाँतिर चाहिँ कस्तो छ बानी भन्दाखेरि, यहाँ समाज गाउँ समाज कस्तो छ भन्दाखेरि केही देखे चोरी हाल्ने बानी छ कि, त्यही भएर विश्वास नलाग्ने। यहाँ तामा फलै हुनसक्छ, तर यहाँ आएर कोही आएर भाँचेर लग्न सक्छ कि, त्यही भएर यहाँ केही गर्दा खुट्टा टान्ने मान्छेहरू छन्। केही राम्रो काम गर्दा अघि बढ्न खोज्दा होइन पुरा खुट्टा टान्ने मान्छेहरू छन् कि, त्यही भएर यहाँ हेरेर हिँड्नुपर्छ, मान्छे चिनेर हिँड्नुपर्छ। मान्छे सङ्गत गर्ने, धेरै मान्छे चिन्ने, जो सङ्घर्ष पनि गर्ने होइन, को कोसँग हिँड्ने, को कोसँग हिँड्ने, अब मान्छे पनि चिन्ने को कस्तो छ, त्यसको बानी बेहोरा आनी बानी कस्तो छ, ऊ मसँग के को लागि नजिक भएको छ होइन। यस मान्छेहरू जो पनि हुन्छ नि, आफ्नो साथीभाइहरू अलिकति साथीभाइहरू अलि सच्चा साथीभाइ नभएको अलिकति कोही कोही साथीभाइ हुन्छ नि, कोही हुन्छ नि त अब जस्तै आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्र मसँग सङ्गत गरेको हुनसक्छ कि त्यसले होइन। उसले मबाट केही चिज उसलाई फाइदा हुने चिज खोज्नको लागि, उसले पाउनको लागि मसँग सङ्गत गरेको हुन्छ। तर निस्वार्थ भावको साथीहरू चाहिँ छन त मेरो याद छ। जे होस् मेरो मिल्ने साथीहरू पनि छ कि होइन। अब छ मसँग अब धेरै। ओ को हजुर कान्छोबा हो? ए म त के आयो भनेर डराएकै। ए म त बाँदर हो कि भनेर। कहाँबाट आयो कान्छोबा? ए हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। सातो गयो यार, आएको छ। सातो गयो गाइज, कान्छोबा हुनुहुन्न रहेछ अनि सातो गयो। धान्ने बाँदर आइगयो भनेर म त यहाँबाट मेरो हतियार झिक्नु पर्ने हुन्छ गाइज, हतियार। भाइको झोला बोकेर आएको छु, हुन त मैले किनेको यो, तर अहिले चाहिँ भाइले बोक्छ, भाइले स्कुल त्यो गर्नको लागि।
यो भित्र मेरो हतियार छ। अब चाहिँ म फाँडिहाल्छु है त। झोला हेर्नुहोस्, यहाँ देखिसकेको छु मैले। ए भगवान्, लिनु त लिने यार, खोसर्ने त खोसर्ने, कसरी खोसर्ने भन्ने कुरा हो क्या। सो गाइज, अनि देख्न सक्नुहुन्छ मेन भनेको यो हो है। यसलाई चाहिँ हाम्रो गाउँघरतिर तामा भन्छ, तामा खोसर्नु पर्ने हुन्छ। हेर्ने बातिल के हो, भाग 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 चिसके। अनि त्यसपछि यसलाई चाहिँ पुरा झोलामा प्याक गर्नुपर्ने हुन्छ। टक्क यो दुइटालाई हाल्छु होइन। यो भएपछि मलाई म पुरा त्यो भइसकेँ। ल म चाहिँ घरतिर लागेको। अनि यो चाहिँ कसैले भन्नु होला चोरेको चोरेको के हो भनेर भन्नु होला, चोरेको होइन। यो बाँस चाहिँ हेर्नु, यो बाँस अनि यो बाँस, यो त्यो हाम्रो सबै बाजे बोजूको हो। तर आफ्नोमा टिप्न, आफ्नोमा त्यो गर्न जति बेला जे गरे पनि भयो के, अरूको चोर्नु भएन, ढाँट्नु भएन होइन। त्यही पनि म चोर्ने जस्तो मान्छे त होइन नि त। दाइ भाउजू चाहिँ आउँदै हुनुहुन्छ अरे तल बजारबाट। अनि त्यसपछि हिँड्दै त्यहीबाटै हो के नानीसँगै। आधा घन्टापछि आउनुहुन्छ, म घर भात तरकारी रेडी बनाएर राख्नुपर्ने हुन्छ। लास गर्मी ल है त, चराचुरुङ्गीहरू कराइरहेछ। अनि यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै पुरा त्यो पुरा मावटी झारहरू उम्रेको देखिन्छ नि। यो भाग पुरै त्यो हो के, उहिले जमानामा हाम्रो बाजे जिजू बाजेको पालोमा चाहिँ, हाम्रो बाजे अहिले बित्नु भयो नि, बाजेको पालामा सम्म चाहिँ गर्नुहुन्थ्यो। म थाहा पान्थेँ 6-7 वर्षको उमेरको। यहाँ चाहिँ पुरा खेतहरू हुन्थ्यो क्या, यस्तो राम्रो मकैहरू। अनि हाम्रो आमा यहीँ सुत्न आउने, गोठ यहीँ हुन्थ्यो नि त होइन। बुहारी हाम्रो आमा त अब बाजे बोजूहरू पनि सुत्न आउने गर्नुहुन्थ्यो अरे क्या यहाँ उहिले जमानामा। हाम्रो ऊ पारि त्यो छेउको बाँस छ नि, त्यसको अलि एट्ने ठ्याक्क गाह्रो लगाएको गोठ थियो अरे के घर उता, त्यहाँबाट बेलुका चाहिँ गोठ लिने यहीँ यति रमाइलो थियो अरे क्या पहिला पहिला भन्नुहुन्थ्यो बाजेले पनि, यस्तो उस्तो भन्नुहुन्थ्यो जे होस्। ल गाइज, म चाहिँ गाउँको लोकल ढाडोतिर प्रवेश हानिसकेँ। अब चाहिँ म यहाँ मुखहरू धुन्छु, हातखुट्टा। आजभोलि हेर्नु यस्तो अघि घाँस काट्ने बेला नि पुरा त्यो मच्छेटहरूले के टोकेर यत्र चाला उठेर फेरि अहिले यहाँ आएको, अहिले पनि छोडिनँ। जहाँ गए पनि भोकै रहेछस्, खा बाबु खा भनेर म त चुप्प लाएँ। बिचरा तिनीहरूको पनि के खाओस् भन। त्यो हामी अलिअलि त्यो यस्तै जाएँ, त्यही हाफ जाएँ लगाएको बेला हो। अनि यहाँ पुरा ल्याउ परेर चिप्लिन्छ, तर म त यस्तोमा पुरै लड्किन्छु। यता हेर्नु खतरा हो नि त, म अरूभन्दा बेग्लै छिटो हिँड्छ त, रात पऱ्यो भने त हेर्न त बाघ हिँड्छ। अस्ति त्यहाँबाट के बाघ जस्तै पुरा हल्लाइरहनु त स्वात्तै एउटा एक्लै हिँड्न नि डर मर्नु यार।
हामी चाहिँ घाँस दाउरा यहाँबाट घाँस दाउरा काटेर जाँदा पुरा मेन भनेको यो लाग्छ के, उकालो, मेन उकालो। यो काटेपछि फेरि स्वात्त गइहालिन्छ। यहाँ आएपछि झन् भारी बनाउँछ जस्तै। आज मेरो गाई कटाला
लिन्जा कस्तो मेरो अलि
यस्तै मात्रै होइन कि अलि अर्कै अर्कै कम्मर भाँचेर नाच्छ कि, यस्तो यस्तो गरेर हुन्छ।
बाबा।
गाई यो चाहिँ के च्याउ रे आन्टी?
हेलो गाइस, सानो मल्ली च्याउ।
यो चाहिँ मल्ली च्याउ हो।
मल्ली च्याउ,
अनि त्यो भाउजूले तपाईँ माथि लिएको न
मतलब मर्ने चाहिँ हो के
स्याली च्याउ,
माथि त होइन के, पर मुखारे बाँसको उमा भेटाएको
डल्ले च्याउ, सल्ली वनको डल्ले च्याउ भन्ने
हेर्नु, त्यो डल्ले च्याउ हो र पिर्यो होइन र
होइन, स्याली चाहिँ
स्याली।
स्याउली च्याउ।
हो, डल्ले च्याउ चाहिँ सल्ली।
यस्तो च्याउ नचिन्नेलाई के को कुरा गर्नु
यो स्याउली च्याउ, यो फेरि यो मल्ली च्याउ होइन,
यो फेरि निल्ली च्याउ हो कि यो हो कि उता रट्टुली छ।
मल्ली रत्यु
This is मल्लिउ, This is रुके,
दाइ पारी क्या बवाल लेखाइ दाइ त्यहाँ त यार तिर्लिक्क टल्केर हेर्नु त आन्टी क्यामेरा के
this is रुके।
अँ हेर खतरा छ बाटो, हेर माथि
बादल क्यामेरा माथि चिर्लिक्क
एकचोटि पोज दिनु त, एकचोटि खस्छ त। के गरेर आएको तिमी त्यहाँ?
तार काट्नले के।
माइक त त्यहाँ जानुपर्छ, यताबाट काट्यो न बुझ्दै तल।
मरेर छाया सबै तल खस्ला फेरि वाट्टै
ल
त्यहाँ त सबैको बुढो यता आएर काट।
लगाइ यो चाहिँ आज बेलुकाको सिटन रक्सीसँग खाइन्न, भातसँग खान्छौँ हामी।
तरकारी।
यहाँ चाहिँ तार छ अरे, त्यो काट्नुपर्ने हुन्छ।
तार छोको भन्दा नि छुन लगाएको
तार छुन लाहा यो ठुलोले अन्डै
यो हँसेन लिएर आएको।
त्यहाँबाट होइन कि माथि यता आएर काट।
यहाँ यो सिमीको पहिला टुप्पा अलिकति त्यो मसार्नु पऱ्यो कि माथि काट्दाखेरि धोप्टो जान्न र। पक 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 उता नजा।
यहीले काट्ने हो, यहीले हो र भाउजू।
यसलाई होइन, हुँ तलबाट त काट्नै काट्नु त।
हुन त यहाँबाट यो छ
हेर तल नजा, तल नजा क्या। यहाँ त छेपारलाई।
खै
नमस्कार नमस्कार।
ए बाबा छेपारी के नमस्कार भनेर ल यहाँ दैले काट्दै हुनुहुन्छ।
के गर्ने अब, यो जति राम्रो भयो नि फल्ने भए पनि तार छुनलाई यति कति 2 हात छ क्या माथि होइन।
दुई
यस्तो राम्रो थियो यार, के गर्ने, काट्नु मन नहुँदा हुँदै काट्नु पऱ्यो।
काट्दै हेर्ने, त्यसै पनि काट्दै नै हुन्छ झाल मात्र।
को बबाल भयो
आमामा आज मौसम चाहिँ यस्तो बवाल गरेको छ यता हेर्नु त, आमामा चेट्टै गरेर। तर बर्खा महिनामा घाम लाग्यो भने फेरि यस्तो चर्को लाग्छ, त्यो टालु टाट्टिने घाम लाग्छ। पानी आयो भने फेरि झरी आएको है।
लोकेशलाई फेरि पानी आयो नि हुन त गाइस दिनदिनै भन्ने हुन्छ, किनभने घाँस काट्न अल्छी लाग्छ, त्यही भएर।
सुत्न पाए हुन्थ्यो भन्ने।
मैले त घाँस काट्छु जति बेला नि,
चारवटा मुठाभन्दा धेरै काट्छु भन्।
चारवटा मुठा हो काट्ने मैले, ठ्याक्कै सीमित हुन्छ क्या मेरो।
ओए
एउटा हो कि त्यो टाङ्नु
यसको तल हुइँ तलबाट मठार्दिउँ न। तार छुनलाई चाहिँ दुई हात कम मात्र, त्यही भएर यो काट्न लगाएको।
कन्या काट्ने
यहाँनिरबाटै माथि टुप्पो, यहाँ अलि माथि माथि त हाम्रो सर चाहिँ चढ्नु भएको छ।
खै यहीँबाट काट्ने यहाँबाट
अलि अड्डेर हुन्छ के गरेर हुन्छ,
छेपारी
काट्दै काट्दै त्यस्तै लहराहरू सबैसँग काट्दै हुन्छ।
मजाले गइहाल्छ।
बर्खा महिनामा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो सिमीहरू पारी त्यो हेर्न टुप्पा, त्यो पारी त्यो टुप्पा हेर्न, यो माथि सिधै सिधै गइरह नि, यो माथि तारमा पुग्न सक्छ यस्तो।
खै काट्नु ल
मौसम चाहिँ बबाल पुरै फुलेर है। तल हाम्रो च्याउ कार्यक्रम हुँदैछ। त्यो दामी छ बाहिरतिर है। त्यहाँ त्यो भाँचिन्छ के बिस्तार टेकेर।
यहाँ नकराउनु है अलि।
यहीँ जरेबाट काट्न, जरेबाट
यसको जरेबाट काट्ने है। काहीँ सबै झिल्ली हटो सबै हेर्नु, यो पनि बेठरले ह।
ल लरेसँग हान्दे। के को टुप्पालाई?
के गर्छ तिमी चाहिँ?
उहाँ हुनुहुन्छ एकदमै वरिष्ठ हाम्रो माइली बुहारी,
ल है हाम्रो गाउँ फेरि घाँस काट्न आउनुभएको हामी।
उमेरले चाहिँ एकदमै वरिष्ठ हुनुहुन्छ हामीभन्दा। साइनोल चाहिँ हामीभन्दा यति तल होइन माइली? के गर्ने फेरि बानी भएर खतम छ, गाली गर्ने बानी छ हामीलाई ससुरालाई। एकचोटि नाच त
यहाँ चाहिँ हामी तार लान आएको, करेन्ट त लगाउनु पनि तार मात्र यसो किला ठोक्ने तार मात्र लगाइन्छ।
सेल होला।
त्यसपछि यतातिर
भ्यू चाहिँ आज बब्बाल देखिरहेको पुरै लमसङले गर्दा अँध्यारो गर्छ।
त्यहाँ त खस्नु लाग्यो
काट्न
चक्को है। अब चाहिँ हाम्रो अन्तिम अन्तिम
खै म घर जान्छु रे। तिमी पट्याक्क
त्यो उचाल्ला कस्तो भयो देखा नि त अनि।
यता ल है मकैहरू
ताप गएर
माथितिर कुहिरोहरू गइसक्यो
त्यसले राख्यो
पानी आउनलाई। अब अघि यस्तो चर्केको थियो घाम होइन, अहिले फेरि कुहिरो लाग्यो।
नि एउटा
अब यहाँ एकचोटि लगाउँछौँ, त्यहाँबाट सकिन्छ ल।
त्यसो नगर, त्यसो नगर।
यही
नजिस्के के?
सो गाइस आज चाहिँ अर्को दिन भइसक्यो। अनि अहिले चाहिँ म बेलुका कति हेर्नु त किरा कराएको, बेलुका झन्डै 7 बज्न लाग्यो। म चाहिँ यो ऐसेलुको मन्टा टिप्न आएको, किनकि नानी चाहिँ स्कुल गएको ज्वरो आएछ, त्यहाँबाट भाउजू दिउँसो लिनु जानुभएको, त्यही भएर यो पिसेर खाएपछि चाहिँ सन्चो हुन्छ भन्छन् र त्यही भएर लिन आएको छु घरदेखि लिएर। बेलुका भइसक्यो। सो त्यही गाइज, भर्खर एडिटिङ हान्दै थिएँ भिडियो, गाडी ट्र्याक्टर आयो जस्तो किरा कराएको छु नि त, कुहिरो लाहा पारितिर बाइक आन्छ ती देख्नुभयो ट्र्याक्टर। सो गाइज त्यही हो, भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुभयो, thank you so much सबजनालाई। अनि त्यही हो, नेक्स्ट अर्को भिडियोमा भेटौँला। भिडियो हेरिसकेपछि छोटो मिठो बवाल दामी अलि मन छुने कमेन्ट चाहिँ गर्नु नभुल्नु होला, सेयर गर्नु होला 20-22 जनालाई होइन, तपाईँहरूको साथीलाई। त्यही हो, अर्को भिडियोमा भेटौँला है।